दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू संसारमा। सदाझैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अन्तत दर्शकवृन्द, टोक्लेले भने भुन्टीलाई आफ्नै घरमा राखेका रहेछन्। भुपेन्द्र आयो भने भुन्टी छैन भने जस्तो गरेर भुन्टीलाई आफ्नै घरमा राखेको जस्तो देखिन्छ। बिचारी भुन्टीलाई खोज्दै खोज्दै भुपेन्द्र हिँड्न थालेका छन्। पछिल्लो समय मैले भुन्टीलाई धेरै नै दुःख दिए, मैले गरेर नै यो सबै कुराहरू भएको हो। आफ्नो आमा र बहिनीको कुरामा लागेर मैले भुन्टीलाई दुःख दिनुसम्म दिएँ भनेर भुपेन्द्रले भुन्टीलाई माफी माग्न र घर फिर्ता ल्याउन खोजिरहेका छन्। गाउँमा भुन्टीको आमालाई पनि भुपेन्द्रले फोन गरेका हुन्छन्। तर भुन्टीको आमाले पहिले भुन्टीलाई खोज्दाखेरि फोन गर्दा भुपेन्द्रले धेरै कुराहरू सुनाएका हुन्छन्। ती आमाले भने त्यही कुराहरू सम्झेर भुपेन्द्रलाई पनि धेरै कुराहरू भनेका हुन्छन्। भुपेन्द्रले आफ्नो गल्तीलाई स्वीकार्दै आमालाई माफी पनि मागेका छन्। भुपेन्द्रले टोक्लेको घरमा पनि गएर भुन्टीलाई खोजेका हुन्छन्। त्यहाँ टोक्लेको ससुरा बुवा र पूर्णिमालाई भुपेन्द्रले भुन्टी कहाँ छन् भनेर सोधेका हुन्छन्। भुन्टी त्यहाँ छैन भनेर भनेपछि बिचरा भुपेन्द्र, तपाईहरूले मलाई सबक सिकाउनलाई यस्तो भन्नुभएको हो भने मैले सबक सिकिसकेको छु। गर्नु नहुने गल्ती मैले गरिसकेर म सजाय दिनुहुन्छ भने म स्वीकार्न तयार छु, तर मेरो भुन्टीलाई मलाई वापस दिनुहोस्, म उसलाई लिन आएको हो भनेर भुपेन्द्रले भनेका हुन्छन्। तर भुन्टी त्यहाँ नभएपछि बिचरा भुपेन्द्र खाली हात त्यहाँबाट आएका छन् र भुन्टीलाई अब टोक्लेले कहिले घर फेरि वापस ल्याउँछन् होला त? यी सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।